आइएमई डबलको डबलको डबल बम्पर उपहार योजना अन्तर्गतको विजेता वीरेन्द्र खान बनेका छन्। खानले आफूले पठाएको रकमको 8 गुणा रकम पाएका हुन्। 59,732 रुपैयाँ आइएमई मार्फत मलेसियाबाट नेपाल पठाएका खानले उक्त रकमको 8 गुणा अर्थात् 4,77,856 रुपैयाँ जितेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आइएमईले लकी ड्रबाट बम्पर विजेता घोषणा गरेको हो। आइएमईका अध्यक्ष चन्द्र ढकाल, प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेल र ब्रान्ड एम्बेसडर दीपक राज गिरीले कम्प्युटराइज मार्फत लकी ड्र गर्नुभएको हो। कार्यक्रममा ढकालले रोजगारीका लागि विदेश जाने नेपालीहरूको संख्या कम भएका कारण रेमिट्यान्स कम भएको बताउनुभयो।
यो अघिल्लो वर्षदेखि रेमिट्यान्सको जुन एउटा घट्ने क्रम चाहिँ जुन बढेको छ, यसमा वास्तवमा यो एक डेढ वर्ष पहिलादेखि नै हामीहरूले यो चाहिँ जुन एक डेढ वर्ष पहिलाको जुन एउटा चाहिँ रेमिट्यान्स जुन बढेको चाहिँ थियो, विदेशमा जाने नेपालीहरू कम हुँदाहुँदै पनि रेमिट्यान्स बढेको एउटा चाहिँ कारण थियो। त्यो के थियो भने त्यो कोरियाबाट आउने चाहिँ रेमिट्यान्स जुन पहिला चाहिँ इन्फर्मल च्यानलहरूबाट चाहिँ आउने गरेको, वास्तवमा एक डेढ वर्ष चाहिँ 2 वर्ष पहिला चाहिँ एउटा फर्मल सिस्टमबाट चाहिँ त्यो रेमिट्यान्स चाहिँ करिब करिब 10-15% मात्र चाहिँ फर्मल सिस्टमबाट चाहिँ आउने गरेको रेमिट्यान्स अरू इन्फर्मल च्यानलबाट जुन आउने अनुमान चाहिँ गरिएको थियो त्यो एकैचोटि फर्मल सिस्टमबाट चाहिँ आयो र त्यो ठ्याक्क रिभर्स भयो। यसको मतलब चाहिँ 10-15% 20% जति इन्फर्मल च्यानलबाट चाहिँ आउने अनुमान गरिएको थियो भने बाँकी पैसा चाहिँ फर्मल च्यानलबाट चाहिँ आउन चाहिँ सुरु गर्यो। वास्तवमा त्यो पनि वास्तवमा हामीहरूकै पहल चाहिँ थियो। र गत वर्षको रेमिट्यान्सको चाहिँ कुरा गर्दाखेरि त्यो कोरियाको चाहिँ रेमिट्यान्सको कारणबाट वास्तवमा त्यति जुन यो रेमिट्यान्स घट्ने मान्छे विदेशमा जाने नेपालीहरू जुन एउटा घट्दाखेरि पनि वास्तवमा अघिल्लो वर्षसम्म यो रेमिट्यान्स चाहिँ घट्ने एउटा रिजल्ट चाहिँ देखिएको चाहिँ थिएन। त्यो चाहिँ एउटै कारण चाहिँ थियो, त्यो कोरियाको चाहिँ रेमिट्यान्स चाहिँ फर्मलाइज भएको कारणबाट वास्तवमा गत वर्षसम्म एउटा चाहिँ मेन्टेन गरेको चाहिँ अवस्था चाहिँ थियो। र हामीले गत वर्ष नै हामीले चाहिँ भनेको चाहिँ थियौँ, वास्तवमा जुन गत वर्ष एक डेढ वर्ष पहिलादेखि जुन एउटा विदेश जाने चाहिँ नेपालीहरू, खास गरेर भन्ने हो भने मलेसियामा चाहिँ जाने नेपालीहरू को जुन एउटा भन्नाले चाहिँ कम चाहिँ भयो र नेपालीहरू चाहिँ एकैचोटि स्वाट्टै चाहिँ घट्यो। त्यो कारणले वास्तवमा भन्नाले नेपाल आउने चाहिँ रेमिट्यान्स चाहिँ मा जुन यो अहिलेको जुन घट्नुको चाहिँ मेन कारण चाहिँ वास्तवमा त्यो पनि एउटा चाहिँ हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। किनभने यो मलेसिया मात्र चाहिँ नभइकन जस्तो अहिले एउटा ट्रेन चाहिँ अलिकति जस्तो विदेश जाने चाहिँ ट्रेन कम पनि भएको चाहिँ छ एउटा। अब अर्को चाहिँ जस्तो अब मलेसियामा चाहिँ टोटल्ली एक डेढ वर्ष जति रोकिएको कारणबाट पनि वास्तवमा यो रेमिट्यान्स घटेको चाहिँ एउटा चाहिँ मेजर चाहिँ कारण चाहिँ त्यो हो भन्ने मलाई चाहिँ लाग्छ। वास्तवमा यो रेमिट्यान्स घटिसकेपछि यसले मल्टिपल चाहिँ इफेक्ट चाहिँ पर्ने चाहिँ देखिएको चाहिँ छ। एउटा त डेफिनेटली चाहिँ जुन विदेश जाने चाहिँ मान्छेहरू भनौँ नेपालमा चाहिँ रोजगारी भन्नाले नभएको अवस्थामा गभर्मेन्टले चाहिँ भर्सक नेपालमा चाहिँ रोजगारी दिनुपर्छ, नेपालमै भन्नाले काम दिनुपर्छ, विदेश जान रोक्नुपर्छ भनेर वास्तवमा गभर्मेन्टले एउटा राम्रो चाहिँ ऊ चाहिँ गरेको चाहिँ छ। तर सँगसँगै त्यो हामीले बुझ्नुपर्ने चाहिँ कुरा के छ भने नेपालमा भन्नाले त्यो अपर्च्युनिटीहरू क्रिएट पनि हुनुपऱ्यो, यहाँ जब भन्नाले क्रिएट चाहिँ हुनुपऱ्यो, तब मात्र वास्तवमा चाहिँ विदेश जाने यहाँ यदि अपर्च्युनिटी चाहिँ भयो भने जस्तो विदेश जाने एउटा चाहिँ नम्बर चाहिँ आफसे आफ चाहिँ कम हुन चाहिँ जाने चाहिँ हुन्छ। अब अहिले तुलनात्मक रूपमा जुन बाहिर जाने एउटा अप्सन पनि कम भएको र यहाँ चाहिँ अलिकति अपर्च्युनिटीहरू पनि ऊ चाहिँ नभएको हिसाबले वास्तवमा यो जुन रेमिट्यान्स घटेको चाहिँ कारण चाहिँ त्यो हो भन्ने मलाई चाहिँ लाग्छ। अब यसले चाहिँ जस्तो ब्याङ्कको चाहिँ डिपोजिटहरू भनौँ, आज सेभिङ डिपोजिटको रूपमा भनौँ, अथवा रेमिट्यान्स आइसकेपछि त्यो एउटा चाहिँ कन्जम्सनमा चाहिँ भन्नाले चाहिँ युज हुने अथवा त्यो रेमिट्यान्सको जुन इन्फ्लो चाहिँ जुन एउटा इकोनोमिक एक्टिभिटीमा चाहिँ जुन एउटा भन्नाले युज हुने थियो, डेफिनेटली यो रेमिट्यान्स चाहिँ कम हुँदा बित्तिकै धेरै चिजहरू खुम्चिएको चाहिँ अवस्था चाहिँ छ।
कम्पनीले नेपालीहरूको ठूलो चाड दशैं, तिहार र छठको अवसरमा यो योजना चलाएको थियो। योजना भाद्र 15 देखि कार्तिक मसान्तसम्म 77 दिनका लागि लागू भएको थियो।